एउटा पोइन्टमा चाहिँ फ्रस्ट्रेट पनि भइयो अफकोर्स होइन, किनकि हामी धेरै उसबाट जानुपर्छ नि त, भिजाको कुरा भन्यो, स्टुडेन्ट लाइफको भिजाको दुनियाँ कुराहरू हुन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति के अरे एङ्सियस पनि भइयो, एन्जाइटी पनि भयो होला होइन। तर त्यसलाई चाहिँ अब भनौँ न, कोही सुन्दै हुनुहुन्छ, कोही पनि सब अरू पनि त्यो स्टेजबाट जाँदै जानु भएको छ भने त्यो सबैको लाइफमा आउँछ, तपाईँहरू मात्र एक्लो होइन अफकोर्स होइन, हामी सबै त्यसबाट गएको हो। त्यो भन्दैमा फेरि हामी एकदमै सक्सेसफुल होइन। फेरि शरद दाइले मलाई, तपाईँको महानता हो, तपाईँले मलाई चाहिँ एउटा गेस्टको लायक सम्झेर बोलाइदिनु भयो, तर म केही पनि होइन फेरि मैले चाहिँ होइन, अनि होइन हामी कुनै सक्सेस होइन, स्पेसली म केही पनि सक्सेस होइन।
होइन भाइ, त्यस्तो होइन।
तर के चाहिँ हो भन्दाखेरि हिजोको पोजिसन र आजको पोजिसनमा यदि 0.01 मात्र इम्प्रुभ भएको छ भने पनि त्यो सक्सेस हो कि मेरो लागि, हो किन भन्नु न। भनेपछि मैले चाहिँ नि के अरे it doesn't necessarily mean कि मैले चाहिँ एकदमै ठुलो चाहिँ नि अन्टरप्रेन्योरसँग अथवा बिलियनरसँग कम्पेयर गर्नुपर्छ भन्ने छैन। म हिजोको म के हो र आजको म के हो भन्नेमा यदि मैले भिन्नता पाउँछु भने त्यो नै सक्सेस हो किन भन्नु न। होइन भने त सक्सेस र फेलियर भन्नेको त एकदम एउटा सटिक त कुनै एक्सप्लेनेसनै छैन नि त, हो किन भन्नु न। अब जस्तो मैले भनौँ न 1 लाख रुपियाँ कमाउँथेँ, म 2 लाख रुपियाँ कमाएँ भने मेरो लागि सक्सेस हो, तर 4 लाख कमाउनेको लागि त फेलियर होला त फेरि, हो किन भन्नु न।